के तपाईँ मलेसियामा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियो तपाईको लागि। मलेसियामा टच एन्ड गो ई-वालेट कसरी बनाउने, भेरिफाई कसरी गर्ने र के के कागज चाहिन्छ भन्ने अन्यलमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यस भिडियो अन्तर्गत म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते साथीहरु, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। साथीहरु, भिडियोलाई लाइक गरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर च्यानलमा जोडिन सक्नुहुन्छ। साथीहरु, तपाईहरुलाई ई सेवा, खल्ती र आइएमई पे जस्ता नेपालका डिजिटल ई-वालेटको नाम त पक्कै सुन्नुभएको होला। लगभग एउटै प्रकारको रहेको छ मलेसियाको टच एन्ड गो ई-वालेट पनि। टच एन्ड गो एकाउन्टको लागि तपाईसँग मलेसियाको मोबाइल नम्बर हुनुपर्नेछ र सक्कली राहदानी अनिवार्य चाहिन्छ। टच एन्ड गोबाट अहिले नेपाल पैसा पठाउनको साथै रेमिटान्स पनि पठाउन सकिन्छ र इन्टरनेटको पैसा तिर्न सकिन्छ। त्यसैगरी डिसहोमको र मोबाइल ब्यालेन्स पनि पठाउन सकिन्छ। अर्को नयाँ खुसीको खबर पनि छ, अब नेपालमा पनि टच एन्ड गोबाट पैसा तिर्न सकिन्छ। यो कसरी बनाउने र भेरिफाई कसरी गर्ने, रजिस्टर कसरी गर्ने भन्ने म मोबाइलको स्क्रिनतिर लैजान चाहन्छु। सर्वप्रथम तपाईहरु एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोर र आइफोन युजर हुनुहुन्छ भने एप स्टोरमा गएर touch and go e wallet type गरेर डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईहरुले मलेसियाको मोबाइल नम्बर राखेर त्यसमा सेन्ड गरिसकेपछि 6 डिजिटको ओटिपी आउँछ। यहाँ मेरो डाउनलोड हुँदैछ, डाउनलोड हुन अलिक टाइम लागिरहेछ मेरो। त्यसैगरी साथीहरू, मलेसिया नभई 10वटा देशहरूमा प्रयोग गर्न सकिन्छ। यहाँ मेरो डाउनलोड भइसकेको छ। हामी यहाँ राख्छौँ अब मलेसियाको नम्बर। यहाँ मैले राखेँ आफ्नो फोन नम्बर, तपाईहरुले आफ्नो फोन नम्बर राख्नुहोला। त्यसपछि ओटिपी आउँछ 6वटा नम्बरको। यहाँ मेरो मेसेज आइसकेको छ ओटिपी। मैले ओटिपी टाइप गरेँ। मेसेजमा आएको ओटिपी जस्ताको तस्तै लेख्नुहोला। यहाँ 6 नम्बरको तपाईहरुले पिन बनाउनु पर्ने हुन्छ। यहाँ 6 नम्बरको सिलेक्ट the question, पछि केही प्रब्लम भयो भने यो क्वेसन सोध्छ तपाईहरुलाई लगइन गर्दा के भयो भने। यहाँ एन्सरमा छ के, what is your name primary school भनेको छ यहाँ अमर। त्यसै गरी तपाईहरु यहाँ तपाईहरुको नाम लेख्नुहोला। त्यसपछि मलेसिया अलरेडी छँदैछ। हम कहाँबाट, हाम्रो मलेसिया होइन नि त, पासपोर्ट टाइप भएपछि नेपाल, कन्ट्री नेपाल। त्यसपछि पासपोर्ट टाइप, त्यसपछि तपाईहरुले आफ्नो पासपोर्ट नम्बर र जन्ममिति हालेर त्यसपछि तपाईहरुको आफ्नो इमेल आइडी पनि राख्नु होला। इमेल आइडी राखिसकेपछि यहाँ तल देब्रेपट्टि बक्स छ, term and condition I agree भन्नुमा राइट चिन्ह लगाएर सबमिट गरिदिनु होला। यहाँ मैले देखाउनको लागि मात्रै इमेल लेखिदिएको छु। सबमिटमा बटनमा थिचिदिने भन्छ, welcome to Touch 'n Go, okay. त्यसपछि यहाँ भन्छ कसरी पे गर्ने रे, स्क्यान पे, अनि त्यहाँबाट नोटिफिकेसन पठाउने नपठाउने भन्छ। त्यसरी गरी अपग्रेड गर्ने हुन्छ। अहिले अपग्रेड गर्ने होइन, टच एन्ड गो कार्ड पनि बनाउन सकिन्छ। साथीहरू, यहाँ देखाइरहेको छ तपाईँको यो चाहिँ ब्याङ्क एकाउन्ट नम्बर जस्तै हो। तपाईँहरूले जुन मलेसियाको जुनै ब्याङ्कबाट यो नम्बर यो एकाउन्टमा पैसा हाल्न सक्नुहुन्छ। हामीले एकाउन्ट भेरिफाई गर्नको लागि ओरिजिनल पासपोर्ट तपाईँ आफैसँग हुनुपर्छ। अघि हामीले 6 नम्बरको पिन राखेको थियौँ नि, हो त्यो पिन थप्ने, सरी त्यो राख्ने, थप्ने होइन। त्यसरी हाम्रो फरेनर विदेशी भनेर पहिले नै आइसकेको छ। पासपोर्ट स्क्यान गर्ने, टेक अ फोटो। यो चाहिँ मैले तपाईँहरूलाई देखाउनको लागि यहाँ कापीको लिन खोजेको थिएँ, भएन। तपाईँहरूलाई यो अगाडिपट्टि सबैभन्दा अगाडिको त्यो तपाईँको नाम ठेगाना नागरिकता जस्तो छ नि, त्यो फोटोसहितको हो, त्यो पुरा पेज स्क्यान गर्नुहोला। त्यसपछि लास्टको पेज अनि एउटा सेल्फी पनि लिनुपर्ने हुन्छ तपाईँहरूले आफैले पासपोर्ट बोकेर बसेको। यो चाहिँ म यहाँ देखाउन मिल्दैन साथीहरू मैले, त्यही भएर टेक फोटो भनिरहेछ। Take a photo yourself, non required information, fill in the required information. यसरी गरेर तपाईँहरूले भेरिफाई गर्न सक्नुहुन्छ टच एन्ड गो एकाउन्ट।
साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, मन परे साथीहरूमा सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर यस च्यानलमा जोडिन सक्नुहुन्छ।